बाआमाको काखमा खेल्ने कलिलो उमेर, बा आमा हुँदाहुँदै पनि बा आमाको न्यानो काख र उहाँहरूको मायाबाट वञ्चित सिर्जना र निर्जला। सिर्जना 12 वर्षकी भइन्, निर्जला 10 वर्षकी। सिर्जना 5 वर्षकी हुँदा बुवा रोजगारको लागि विदेशिनुभयो। परिवारको आर्थिक अवस्था सुधार्न विदेशिनु भएको बुवा लामो समय घर फर्कनु भएन। आमा भने बुवा आउनुहुन्छ भन्ने आशमा बाटो हेरिरहनुभयो। बुवाले धेरै समयसम्म पनि घरमा बाटो हेरिरहेकी श्रीमतीको र ती सानी छोरीहरूको वास्ता गर्नु भएन र आमाले दुवै सानी छोरी काखी च्यापेर माइत लागिन्। माइतमा पुगेर पनि श्रीमान लिन आउनुहोला वा घर बोलाउनुहोला भन्ने आशमा बस्दा बस्दै न श्रीमान लिन आए न घर आउनु भन्ने खबर नै आयो। विदेशबाट फर्कनु भएपछि अर्की श्रीमती लिएर बस्नुभएको थाहा भयो। केही वर्ष पश्चात उमेर धेरै नभएको र अर्को विवाह गर्ने माइती पक्षको सल्लाह अनुसार आमाले पनि दोस्रो विवाह गरेर हेटौँडा जानुभयो। बिचरा ती सानी सिर्जना र निर्जला बा आमा हुँदाहुँदै पनि बा आमा विहीन भएर मामाघरको हजुरबुवा हजुरआमासँग मामाघरमा बस्न थाले। पढ्ने खेल्ने उमेरमा उनीहरू बिहान बेलुका वृद्ध अवस्थाका हजुरबुवा हजुरआमालाई घरको काम सघाएर विद्यालय पढ्न जान्छन्। विद्यालयबाट घर आएर सर मिसले दिनुभएको गृहकार्य गर्न भने समस्या छ। आर्थिक अवस्था कमजोर भएकोले घरमा बिजुली बत्ती छैन। भूकम्प गएको समयमा राहतमा आएको सानो सोलार बत्तीको सहारामा बेलुका एकछिन पढ्छन् र बिहानको उज्यालोमा विद्यालयमा बुझाउनु पर्ने गृहकार्य गर्छन्। गृहकार्य गर्दै घरको काम सघाउँछन्, खाना पकाउँछन् र खाएर घर नजिकै रहेको सीताराम आधारभूत विद्यालयमा पढ्न जान्छन् दिदीबहिनी। सृजनाले खाना पकाउँदै गर्दा बुवा मम्मीसँग बस्न पाए हुन्थ्यो जस्तो लाग्दैन भनेर प्रश्न गर्दा उनीहरू भावुक हुँदै यस्तो जवाफ दिए।
लाग्दैन।
लाग्दैन?
लाग्दैन।
किनभने
राम्रो नगरेकोले।
राम्रो नगरेर। बुवाले अर्को लिएर गइसकेपछि पछि फेरि बुवासँग भेट भएको छ कि छैन?
छ।
के भन्नुहुन्छ बुवाले भेट्दा के भन्नुहुन्छ?
उतै पढ्न जाउँ भन्छ, म त नजाने तिमीहरूले हेर्दैन भनेर यहीँ बस्नु
अनि बुवाले उतै लगेर पढाउँछु भन्दा त उता गएर पढ्दा राम्रो हुन्छ होला नि, हुँदैन?
हुँदैन।
किनभने
सानोमा नहेरेकोले।
सानो, अहिले पनि सानै छ भने। अनि बहिनीलाई निर्जलालाई चाहिँ बुवा मम्मीसँग बस्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन।
तिमीलाई पनि लाग्दैन? मम्मीले भन्नुभएको छैन म हेटौँडामै लिएर राख्छु, हेटौँडामै लगेर पढाउँछु भन्नुभएको छैन?
छैन।
मम्मीले चाहिँ भन्नुभएको छैन?
छैन।
मम्मी त बेला बेलामा भेट्न पनि आउनुहुन्छ अरे नि, हो?
आउनुहुन्छ।
बुवाले भन्दा बढी मम्मीले माया गर्नुहुन्छ हो?
हजुर।
सिर्जना र निर्जलालाई चाहिँ कसको बढी माया लाग्छ, बुबाको कि मम्मीको?
मम्मीको।
मम्मीको। बुबाको चाहिँ लाग्दैन?
लाग्दैन।
आर्थिक अवस्था कमजोर भएको र बुबा आमाको साथ नभएकोले दुवै दिदीबहिनीको पढ्ने खर्च, किताब, कापी र विद्यालय पोसाक सहयोगी मन भएकी अर्चना पौडेलले गरिदिनु भएको रहेछ। तर जसले उनीहरूलाई पढ्ने खर्च सहयोग गरे उहाँसँग भने आजसम्म भेट भएको छैन दिदीबहिनीकै। आफूलाई पढ्न खर्च दिने अर्चना दिदीसँग भेट्ने मन धेरै छ दिदीबहिनीलाई नै। उनीहरूलाई आमाको भन्दा पनि धेरै माया लाग्छ रे अर्चना दिदीको। पढ्ने किताब कापी कसैले किनेर सहयोग गर्नुभएको छ?
छ।
कसले गर्नुभएको छ त्यो? कसले?
अर्चना दिदीले।
अर्चना दिदीले? अर्चना दिदी भनेको कहाँको हो?
घुमाङको।
गुमाङको? ए, अर्चना दिदीले कापी र किताब किनिदिनुहुन्छ?
हुन्छ।
अनि अर्चना दिदी भेट्न पनि आउनुहुन्छ?
भएको छैन।
भेट भएको छ कि छैन अर्चना दिदीसँग अहिलेसम्म?
अह, छैन।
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 अनि कापी किताब किनिदिने अर्चना दिदीसँग भेट्न मन लाग्दैन? भेट्न मन छ कि छैन?
लाग्छ।
कसको बढी माया लाग्छ, अर्चना दिदीको कि मम्मीको?
अर्चना दिदीको।
अर्चना दिदीको बढी माया लाग्छ?
हजुर।
किन नि?
उहाँले पढ्नु हामीलाई किताब कापी अनि लुगा।
ए, लुगा पनि किनिदिनुहुन्छ अर्चना दिदीले?
ड्रेस।
स्कुलको ड्रेस?
हजुर।
ए, भनेपछि स्कुलमा लाग्ने सबै खर्च चाहिँ अर्चना दिदीले गर्नुभएको छ?
हजुर।
सबै खर्च, किताब कापी स्कुलको ड्रेस सबै अर्चना दिदीले किनिदिनु भएको छ। तर अर्चना दिदीसँग आजसम्म भेटै भएको छैन।
छैन।
है? कहाँ हुनुहुन्छ अर्चना दिदी अहिले?
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ अरे।
हजुर।
अनि कसरी थाहा पाउनुभयो, के भनेर ल्याइ चाहिँ किनिदिनु भयो अर्चना दिदीले किताब कापी ड्रेस?
हामीलाई दुःख पायो भनेर।
दुःख पायो भनेर।
हजुर।
अनि मैले सुनेको यहाँ बत्ती छैन रे, हो?
हो।
अनि बेलुका स्कुलबाट आएपछि होमवर्कहरू गर्न समस्या छ अरे, हो?
हजुर।
गाउँमा त बत्ती छ, घरमा मात्रै नभएको हो?
हजुर।
किन नि?
जोड्नु त पर्थ्यो तर पैसा छैन भन्नुहुन्छ।
जोड्नु त पर्थ्यो, पैसा छैन भन्नुहुन्छ।
हजुर।
अनि यहाँ त एकदमै चिसो ठाउँ छ नि, यो एकदमै चिसो, बिहान त पानी जम्दो रहेछ।
हजुर।
है, एकदमै गाह्रो हुन्छ नि है?
हजुर। हजुर।
कहिलेकाहीँ म एक्लै हुँदा मम्मीको याद आउँछ कि आउँदैन?
आउँछ।
मम्मीलाई फोन गरेको छ?
छ।
मम्मीले फोन गर्नुहुन्छ कहिलेकाहीँ?
हुन्छ।
के भन्छ मम्मीले फोन गर्दाखेरि के भन्छ?
राम्रोसँग पढ्नु छोरी दुईटा, म भोलि पर्सि भेट्नलाई आउँछु भन्नुभएको छ।
राम्रोसँग पढ्नु, म भोलि पर्सि भेट्नलाई आउँछु भन्नुहुन्छ।
हजुर।
आर्मी बन्छ भन्छ, पुलिस बन्छ भन्छ, खर्चले बाजे बज्यूले सकेसम्म पढाउने भनेको कहिलेकाहीँ बुढा मानिसको।
ल आमामामा निस्किआयो ल।
दुःख लाग्छ कि लाग्दैन बुवा मम्मीसँग बस्न नपाउँदा?
लाग्दैन।
बस्न मन लाग्छ तर बस्न नपाएकोमा दुःख चाहिँ लाग्दैन?
लाग्दैन।
कहिले भेट दुवैजनालाई भेट भयो भने सबैभन्दा सुरुमा के भनेर सोध्न मन छ?
हामीलाई कि हेरेन किन आएको भन्नु लाग्छ।
हामीलाई भेट नहेर्ने अनि किन आएको भन्न मन लाग्छ?
हजुर।
किन नहेरेको भनेर सोध्न मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
हामीलाई यति सानैमा किन छोडेर गएको भनेर सोध्न मन लाग्दैन?
लाग्छ।
दिदीलाई मन नलाग्ने भएर बहिनीलाई पनि नलागेको हो। कुरा गर्दै थियौँ, उनीहरूको विद्यालय जाने समय भयो र उनीहरू विद्यालय गए।
अब छोरी 12 वर्षसम्म छोरीलाई ज्वाइँ रोएर बस्दाखेरि पनि खर्च पर्च पठाएन।
एक पैसै बढाउँदैन क्या, खेलेन।
बुवा आमासँग बसेर नाति दुईवटा हुर्केको छ। कसरी खुवाउन कसरी देउन भनेको मन थियो मेरो। आँसु झारेर मैले ऋण थापी थापी मैले नाति दुईवटा पालेको छ अहिलेसम्म। बाउको बाजेको जागिर छैन, मामको जागिर छैन, भत्ता छैन। मैले जसो गरे पनि हुर्केको दिएको
यो नातिले ठुलो बाजे बज्यूले अब हुर्काएको मान्छे किन हेर्दैन?
यति बुढाबुढी बाजे बज्यूले हुर्काइसकेपछि पछि हेर्न त हेरिहाल्छन् नि।
आज हेर्छ,
हेर्ला भनेर अब हुर्काइसकेको न हेर्छ न हेर्दैन।
धर्म आफ्नो धर्म हो।
हामी उनीहरू पढ्ने विद्यालय पुग्यौँ। हामी सिर्जना र निर्जलालाई भेट्न जाँदा जाडो मौसमको समय थियो। हामीले एक एक जोर न्यानो कपडा लगेका थियौँ, घरमा दिन भुलेछौँ र विद्यालयमै लगेर दियौँ। दुवै दिदीबहिनी खुसी भएर एकैछिनमा।
कारणले गर्दाखेरि अब हामीले पनि केही गर्न सकेका सहयोगहरू गरि नै रहेका छौँ। अनि अब मामा घरमा बसेको, मामा घरमा पनि बुढाबुढी हजुरबा हजुरआमाहरू रहेको हुनाले मामा घरमा पनि कामहरू सहयोग गर्नुपर्ने यस्ता बाध्यताका कुराहरू अब यहाँहरूलाई पनि थाहा छँदैछ। ग्रामीण भेगमा केही काम नगरिकन अब खान गाह्रै पर्ने अवस्थाहरू हुन्छ। ती काममा सहयोग गर्दै मामा घरमा बसेर पढिरहेको हुँदा अब पढाइमा आवश्यक पर्ने कपी कलम यी आदि ड्रेसहरू पनि नभएको हुनाले गर्दाखेरि हामीले यहाँ तल एकजना बहिनी हुनुहुन्छ, अर्चना बहिनी, उहाँलाई भनेर उहाँले जुत्ता।
अब मैले नि यहीँ गाउँमा सोधेअनुसार यिनीहरूको चाहिँ बुबाले अर्को ल्याएर बुबा कता जानुभयो हुनुहुन्न र लामो समयसम्म चाहिँ आमा रहिरहनु भयो। आमा काठमाडौँतिर बस्नुभयो, बालबच्चा चाहिँ यहाँ हजुरआमा हजुरबासँग रहे। पछि अहिले केही समय अगाडि मात्रै आमाले पनि विवाह गरेको भन्ने खबर आएको छ। अब अहिलेसम्म यिनीहरू चाहिँ बुबा आमाबाट वञ्चित रहेका छन् र कुनै सङ्घ संस्था यी आदिमा कुरा गर्दाखेरि बुवा आमा भएकोलाई त सहयोग गर्न मिल्दैन भन्ने कुराहरू आउने रहेछ। अब यस्ता हाम्रो समुदायमा चाहिँ यस्ता बुवा आमा भएका तर बुवा आमाको स्याहार सुसारबाट बाहिर रहेका बालबालिकाहरूलाई के गर्न सकिन्छ, यी कुराहरूबाट पनि अलिकता खोजी नीति पनि गर्नुपर्ने अवस्था पनि छ। उनीहरूकै कुरा हामीले सुन्दाखेरि बुझ्दाखेरि अब आजसम्म बुवा आमाबाट अलिकता टाढा भएको, हजुरबा हजुरआमाले पालेको, अब हजुरहरूले पनि आएर केही सरसामग्रीहरू होइन ड्रेसहरू दिनुभएको छ, अब अर्चना बहिनीले पनि दिएकी छिन्। त्यो हुँदै जाँदाखेरि भोलिका दिनमा बुबा आमा यीबाट टाढा हुने सम्भावना म देख्दछु। किनभने अब जुन बेलामा आवश्यक पर्ने बेलामा बुवा आमाले साथ सहयोग नगरेपछि ठुलो भएपछि त उनीहरूलाई बुबा आमाको खासै आवश्यक पर्दैन। अब त्यो भएले गर्दा मानसपटलमा अलिकता असर पर्छ होला जस्तो लाग्छ। त्यसलाई पार्न नदिनको लागि तपाईँ हामी सबै मिलेर साथ सहयोग गर्नुपर्छ।
सञ्चार भयो नि त, हाम्रो शरीरभित्रै सञ्चार भयो। त्यसैले यस्ता किसिमका सञ्चारहरू जुन हाम्रो शरीरको भित्र मात्रै हुन्छ, अरू व्यक्तिबाट होइन, आफ्नै शरीरभित्र, आफ्नै शरीरको कुनै भागबाट, जस्तो कुनै ज्ञानी।
उनीहरूलाई धेरै नसके पनि कक्षा 10 सम्म मात्र भए पनि पढाउन मन छ हजुरबुबालाई। त्यतिसम्म पढ्न सहयोग गरिदिन अपिल गरिरहनुभयो।
ज्वाइँ गयो विदेशबाट आएर पनि एक नातिलाई एउटा धाजा तपाईँहरूले एसएलसी पाससम्म गर्नुहोला। हेला गर्यो, हेला गरेपछि पछि यो नातिहरूले बाजे बाजे बजेसँग हेर्छ होला भन्ने मन छ, होइन भाइ? त्यस्तो मन छ। पढेको एकदम ध्यान गर, नाति दुईवटा हेला गर्यो, गरिब हो, गरिब भएपछि मान्छेले हेला गर्दो रहेछ भनेर चाहिँ आफ्नो मनमा ठहर्यो।
सिर्जना र निर्जलाको पढाइ कक्षा 5 सम्म मात्रै सीताराम आधारभूत विद्यालयमा हुन्छ। त्यसपछि पढ्नको लागि उनीहरू कि त 2 घण्टाको बाटो हिँडेर